स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। पहिला सुरुमा त तपाईहरुलाई शिवरात्रिको हार्दिक मंगलमय शुभकामना। साथीहरू, आज हामी पनि मन्दिर जानको लागि रेडी भइसकेका छौँ।
साथीहरू हेर्न सक्नुहुन्छ, भिडियो बनाऊ भनेको दुईटै बाबुहरूले डिस्टर्ब गरेर हैरान गरेर मलाई म भ्लग बनाउँछु भनेर बाबु पनि तयार भइसक्यो। फाइनली मन्दिर जाने भनेर हामी घरबाट बाहिर निस्क्यौँ। बाहिर निस्केर हामी बाटोमा पुग्यौँ। देख्न सक्नुहुन्छ हामी मम्मी, बाबु, मेरो भाइ सबै बाटोसम्म पुग्यौँ। घरहरू अनि बाटो देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरू मन्दिर जाने भनेर हामीलाई कुरिराख्नु भएको छ नानु। यति राम्री चिटिक्क परेपछि त एउटा भिडियो त बनाउनै पर्यो। साथीहरू, आज हामी मन्दिर हिँडेरै जाँदै हो, पैदल यात्रा। फाइनली साथीहरू, हामी मन्दिर पनि पुगिसकेका छौँ। पछाडि देख्न सक्नुहुन्छ तपाईँ मन्दिर।
साथीहरू, यो हाम्रो गाउँमा रहेको सानो शिव मन्दिर रहेको छ। देख्न सक्नुहुन्छ पानी टंकी पनि छ यतै।
साथीहरू, मन्दिरमा भजन पनि सुनिरहेको छ माइकमा। उता भजन कीर्तन पनि हुँदैछ। अनि हामी लाग्यौँ धारामा हात गोडा साफ गर्न अनि कलशमा पानी लिएर आयौँ। यता भजन कीर्तन पनि भइरहेको छ। आज मेरो बाबु पनि धेरै नै रमाइरहेको छ भजन कीर्तनमा। सबै पूजा गर्नमा व्यस्त छन्। देख्न सक्नुहुन्छ आज धेरै भिडभाड छ हाम्रो सानो मन्दिरमा पनि। हाम्रो सानी पुन्टी छोरी पनि आइसकिन् आफ्नो मामुसँग मन्दिर। ल अब हामी पनि लाग्यौँ भित्र पूजा गर्न।
से उजली मेरी रात, मेरा क्या बिगड़ेगा बाबा, मुझ पे तेरा आशीर्वाद। तू धन है मैं धनवान, बाबा तू मेरा अभिमान, तेरे चरणों में ही रहना जब तक मेरे तन में प्राण। मेरे बाबा।
टीका प्रसाद ग्रहण गरेर हामी घर फर्क्यौँ। साथीहरू, म घर पुगेर पनि फेरि रेडी भइसकेको छु लालपुर जानको लागि। आज बाबुको कान छेड्नको लागि। सरस्वती पूजाको दिन बाबुको कान छेड्न पाएन, त्यही भएर आज शिवरात्रिको दिन राम्रो दिन हुनाले आज म बाबुको कान छेड्न लालपुरतिर लागेँ र मसँग मेरो भाइ अनि मेरो बाबु, ठुलो बाबु, सानो बाबु दुइटै जाँदैछौँ हामी लालपुरतिर। आज हामी हिँडेरै लालपुर जाँदैछौँ। हिँडेर बिचमा खोला छ, यी खोला तर्दैछौँ हामी सबै।
आज व्रत मन्दिर गयो।
ल त साथीहरू, हामी लालपुर पनि पुग्यौँ। शिवरात्रि स्पेसल जेरी पनि देख्न सक्नुहुन्छ साथीहरू आज। ल हामी सुनारको दोकानमा पनि पुग्यौँ। अब बाबुको कान छेड्ने।
मन्दिर छेड्नु पछि सुनार कि आज शिवरात्रि हो, छेडे के हुन्छ? ल ल ल ल, भयो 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 भयो, ल ल ल ल ल।
फर्स्ट टाइम सुन्तला खाँदैछ बाबु। अहिलेसम्म बाबु केही फलफुल खाँदैन। खाना पनि मैले चाउलो, दुध सबै चिज मैले जबरजस्ती खिलाउनुपर्छ। सुन्तला फलफुल मुखमा हालिदियो भने पनि, हातमा दियो भने मुखमा पनि हाल्थेन बाबु। आज फर्स्टचोटि शिवरात्रिको दिन बाबुले सुन्तला खाएको देखेर धेरै राम्रो लागेको छ, खुसी लागेको छ। मलाई लाग्छ यो सबै भोलेनाथको, शिवजीको कृपा हो। सबैले भोलेनाथ नै सबैको रक्षा गरून्। सबैलाई शिवरात्रिको मङ्गलमय शुभकामना।
साथीहरू, आजको दिन कस्तो रह्यो मैले मेरो भिडियो मार्फत तपाईहरुलाई सेयर गरेको छु। आशा छ तपाईहरु मेरो भिडियोलाई मन पराइदिनु हुनेछ, मेरो भिडियोलाई लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ तपाईलाई कस्तो लाग्यो भनेर। र यस्तै यस्तै मेरो भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई।